दर्शकवृन्द, हिले विमानस्थलबाट भैरहवा आउँदै गरेको मुकु एयरलाइन्सको A330 प्रकारको फ्लाइट नम्बर MUKU 181 विमानको इन्जिनमा 81 आगो लाग्दा आकस्मिक अवतरणको क्रममा विमान दुर्घटनामा परेको।
राखेका छौँ। अब हामीले यस रेस्क्युको लागि नेपाल प्रहरी, नेपाल आर्मी, त्यसै गरी
200 यात्रु बोकेर आएको उक्त जहाजको बायाँ इन्जिनमा 81 आगो लागेपछि आपतकालीन अवतरण गराउँदा 50 जना यात्रुको मृत्यु भएको र 150 जना यात्रु घाइते भएको दुःखद खबरमा उद्धार टोली खटिएको छ। दर्शकवृन्द, यस अभ्यास गर्दाको दृश्य हेर्दा विमानस्थलमा वास्तविक रूपमै कुनै ठूलो दुर्घटना भएको आभास हुन्थ्यो। आगामी ज्येष्ठ 2 गते परेको बुद्ध पूर्णिमाको दिन अन्तर्राष्ट्रिय उडानको तयारी गरिरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते नेपाल वायु सेवा निगमको वाइड बडी जहाजले परीक्षण गर्दैछ र त्यसैलाई मध्यनजर गरेर अन्तर्राष्ट्रिय उडानको अन्तिम तयारीमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आपतकालीन अवस्थामा गर्नुपर्ने उद्धारको अभ्यास गरिएको छ। आपतकालीन अवस्थामा विमान अवतरण गराउनु पर्दा र जहाज दुर्घटना पश्चात उद्धारलाई कसरी व्यवस्थित र छिटो छरितो बनाउन सकिन्छ भनेर तयारीको लागि यो अभ्यास गरिएको हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड अनुसार विमानस्थलमा रहेका फायर फाइटर, नेपाली सेना, सशस्त्र प्रहरी र जनपथ प्रहरी सहितको उद्धार टोली र उद्धारपछिको उपचारको लागि स्वास्थ्यकर्मीको टोलीले संयुक्त रूपमा अभ्यास गरेका थिए। एम्बुलेन्स तथा दमकल सहितको उक्त टोलीले दुर्घटनामा परेको जहाजबाट घाइतेको उद्धार गरी सुरक्षित स्थानमा पुर्याएर तत्काल गर्नुपर्ने उपचारको समेत आपतकालीन अभ्यास गरेको थियो। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्ता अभ्यासहरू नियमित रूपमा हुने गरेको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले भनेअनुसार जहाज दुर्घटना भएको अवस्थामा विमानस्थल सञ्चालन र आपतकालीन उद्धारमा सरकारवालाहरूको सक्रियतालाई व्यावहारिक रूपमै प्रयोग गर्न यस्तो अभ्यास गरिएको हो। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको फायर फाइटरलाई समेत अत्याधुनिक बनाइएको र प्राविधिकको अभ्यासलाई पनि व्यावहारिक बनाउन यस्तो अभ्यासले निकै सहयोग पुर्याउँछ। आन्तरिक विमानस्थलमा तयारी र अभ्यासका काम हुने भए पनि अन्तर्राष्ट्रिय विमानस्थलमा रातिमा बृहत अभ्याससहित पहिलो पटक कार्यक्रम गरिएको छ। यसले भोलि जहाज वास्तविक रूपमा दुर्घटना हुँदा उद्धार टोलीलाई नआत्ती घाइतेको मनोबल बढाउँदै उद्धार गर्न सहज हुने पनि देखिन्छ। भगवानको कृपाले कुनै दुर्घटना त नहोस्, तर पनि कुनै दुर्घटना भए त्यसको सामना गर्न सकिन्छ, दाहालले भने। दर्शकवृन्द, आपतकालीन अवस्थामा जहाज अवतरण गराउनु पर्दा जहाजभित्र रहेका यात्रु अत्तालिने र दुर्घटना हुने जोखिम रहने भएकोले यात्रुहरूलाई मनोपरामर्शसहित घाइते भएको अवस्थामा उपचार गर्ने गरी अभ्यास गरिएको भीम अस्पताल भैरवाका चिकित्सकले बताए। आइतबार साँझ 7 बजेदेखि गरिएको उक्त अभ्यासमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्डभित्र रहेर फायर फाइटर, सेना, सशस्त्र प्रहरी र जनपथ प्रहरीका उद्धार टोली विमानस्थलमा एम्बुलेन्स तथा दमकल समेत तयारी अवस्थामा राखेर फुल स्केलको आपतकालीन अभ्यासमा जुटेका थिए। दर्शकवृन्द, राष्ट्रकै गौरव गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा खराब मौसममा समेत जहाज अवतरण गर्न सक्ने गरी उपकरण जडान गरिएकोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसकेका जहाज पनि यहाँ सजिलै अवतरण गर्न सक्ने बताइएको छ। अत्याधुनिक र हाई भिजिबिलिटी क्षमताका उपकरण जडान गरिएकोले रातिको समयमा समेत यहाँ विमानहरू सहजै अवतरण गर्नेछन्। विमानस्थलका अनुसार विमान अवतरणका लागि कम्तीमा 1500 मिटरको भिजिबिलिटी आवश्यक पर्नेमा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 600 मिटरमै अवतरण गर्न सकिने गरी उपकरणहरू जडान गरिएको छ। दर्शकवृन्द, यो थियो गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको आपतकालीन उद्धार अभ्यासको एक सामग्री। दर्शकवृन्द, हामी विकास निर्माण र समृद्धिका खबरहरू पस्किनै रहेका छौँ। नयाँ दैनिकी न्युजमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न आग्रह गर्दछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्त नमस्कार।